Channel.com. नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। छोङ्बा दाईको साथमा छु। छोङ्बा दाई ट्रेकिङ व्यवसायी हुनुहुन्थ्यो, ट्रेकिङ गर्नुहुन्थ्यो, तर टिबेट जाने क्रममा, टिबेटबाट फर्कने क्रममा उहाँ बाटोमा आउँदा आउँदै कुन ठाउँ दाई?
टिम्बुरे भन्ने छ।
टिम्बुरे भन्ने ठाउँमा चाहिँ उहाँको दुर्घटना यसरी भयो कि हिँडिरहेको उहाँको जीपमाथि चाहिँ माथिबाट लड्दै लड्दै आएको ठुलो ढुङ्गा जसले उहाँको चढेको जीप चाहिँ रोटी बनाएको थियो। दुईजना अन the spot उहाँहरू मर्नुभयो, उहाँहरूको मृत्यु भयो भने दाईको चाहिँ एउटा खुट्टा गुमेको छ, छोङ्बा दाईको। दुईजना बच्चाहरू अनि पढाउन, उहाँको आगामी जीवन अगाडि बढाउन पनि गाह्रो र उहाँलाई खुट्टा नभइसकेपछि आफ्नो परिवार योभन्दा अगाडि कसरी बढाउने त हो, यो अवस्थामा हुनुहुन्छ। र धेरै व्यक्तिहरूले उहाँको भिडियो हेरिसके पश्चात धेरै व्यक्तिहरूले साथ र सहयोग गर्छु र गर्नेछौँ भनेर प्रतिबद्धता गर्नुभएको छ, दिने व्यक्तिले दिइरहनु भएको छ र हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। आजको दिन बिहानदेखि बेलुकासम्म विभिन्न दुखी पीडितहरूको घरमा पुग्ने क्रममा, उहाँहरूको वासस्थानमा पुग्ने क्रममा हामी अहिले चाहिँ यो कपनमा आइपुगेका छौँ। कपन ठ्याक्कै यो ठाउँको नाम चाहिँ छोङ्बा दाइ मैले रामहेटीमा आइपुगेका छौँ र रामहेटीमा दाइकै बस्नुहुने ठाउँमा आएका छौँ। र यति बेला चाहिँ विशेष गरेर जापानबाट यो रकम पठाउनु भएको छ। उहाँ हुनुहुन्छ, उहाँको नाम जङबु शेर्पा। जङबु शेर्पा चाहिँ अहिले चाहिँ जापानमा हुनुहुन्छ। उहाँको खास घर चाहिँ दुधकुण्ड गाउँपालिका वडा नम्बर 8 हो, सोलु। र उहाँले दाइ तपाईँलाई चाहिँ 11,000 पठाउनु भएको छ भनेदेखि आदरणीय नाना उहाँको तर्फबाट 1,000 गरेर जम्मा 12,000 हामीले तपाईँलाई हस्तान्तरण गर्दैछौँ। वास्तवमा आज दिनभरि चाहिँ यो रकम चाहिँ हस्तान्तरण गर्दै गर्दै हिँड्ने क्रममा उहाँले धेरै ठाउँमा हस्तान्तरण
हजुर, ए हजुर,
हजुरलाई
गर्दै गर्दै
धन्यवाद। हजुर
स्वास्थ्य लाभको कामना।
आउनुभएको थियो। अनि
हजुर, धन्यवाद। हजुर
हामी यहाँ परतिर थियौँ, त्यहाँबाट फेरि यो अन the way दाईको बाटोमा पनि निस्किने भनेर ठ्याक्कै हामी निस्किँदाखेरि ल ठिक छ दाईलाई पनि भेटौँ, उहाँसँग चिनजान गरौँ भनेर अनि नाना पनि आइपुग्नु भएको छ उहाँको तर्फबाट र जङबु शेर्पाको तर्फबाट है यो चाहिँ हजुरलाई सानो सहयोग पठाउनु भएको छ।
हजुर, ए हजुर हजुर, सहयोगको लागि धेरै धेरै धन्यवाद।
सहयोगी हुनुहुन्छ उहाँ। हजुर
खासै चिन्ने जानेको त छैन, अब नचिनेको भए पनि सहयोग गर्नुपर्छ। धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर। अनि सरसहयोग गर्ने व्यक्तिहरूलाई कस्तो किसिमको धन्यवाद दिन चाहनुहुन्छ?
हजुर, अहिले त सरसहयोग भनेको धेरै आफन्तहरूले धेरै थुप्रैले गर्नुभयो र आज जापानबाट पारस पुन मगर उतै केरुङतिरको हुनुहुन्छ उहाँले।
हजुर हजुर, पारसजीलाई धन्यवाद छ।
हजुर, पारसजीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
त्यति अब होइन।
हस्।
हजुर।
र पक्कै पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। भनिन्छ जहाँ दुखीहरूको स्थान छ, जहाँ दुखीहरूको चित्कार छ, त्यो वास्तविक ईश्वरको चित्कार हो, होइन? त्यस कारणले गर्दाखेरि आज हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र दाईको यो जुन घटना तपाईँले सुन्नुभयो, तपाईँलाई पनि यसले ज्यादै दुखी बनाएको छ। र आजको दिनमा जङ्बो दाईको लागि त उहाँसँग भेटेर तपाईँलाई केही भन्न मन लागेको छ अन्य व्यक्तिहरूलाई दाईको विषयमा?
नमस्कार। म त अहिले खासमा अरू सेवाहरू गर्दा गर्दै, सहयोग गर्दा गर्दै यो त अहिले अचानक अब बाटोमा परेको हुनाले हाम्रो एक भाइ साहबलाई यस्तो खुट्टामा एक्सिडेन्ट भएको सुन्दाखेरि साह्रै दुःख लागेर म चाहिँ यहाँहरूसँग फेरि पनि हाम्रो भाइलाई यसो भेट्न सक्छु कि भनेर बाटैमा यस्तो आइरहेछु। अचानक आएकोले गर्दा मैले धेरै सहयोग यहाँलाई गर्न सकिनँ भाइ है। सानो रकम थोरै भए पनि 1000 अहिले गरिरहेछु। आउँदा दिनहरूमा केही अब यहाँ मिडियाकर्मी हाम्रो सञ्जालबाट होइन देश विदेशमा बसेको दिदीबहिनी दाजुभाइहरूसँग पनि मेरो विनम्र अनुरोध के छ भने उहाँलाई अहिले सहयोग आवश्यक छ। आवश्यकता भएकोले गर्दाखेरि धेरै थोरै सहयोग गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध। साथै मैले पनि आउँदा दिनहरूमा के कति सक्छु म पनि गर्नेछु र यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।
र अहिलेको लाइभबाट बिदा माग्ने बेला भएको छ र जो जो व्यक्तिहरूले जो जुन ठाउँबाट छोङ्बा दाईको लागि सहयोग गर्ने बाचा गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ, सबैलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। दाईको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। उहाँ फेरि पनि उहाँको खुट्टा लगाएर आफ्नो बालबच्चाको निम्ति ठमठम हिँड्ने भएर उहाँको काम गर्ने एउटा वातावरण मिलोस् भन्ने हाम्रो कामना हो। र अहिलेलाई पनि हामी हृदयदेखि नै सम्पूर्ण दाताहरूप्रति आभार प्रकट गर्दै अहिलेको लाइभबाट बिदा हुन चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.